28औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यको मूल प्रवाहमा ल्याउनु राज्यको दायित्व रहेको भन्दै शुभकामना सन्देश दिएकी छिन्। राष्ट्रपति भण्डारीले अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य र रोजगारीमा पहुँच हुनुपर्ने, पुनर्स्थापना तथा निर्णय प्रक्रियामा सहभागिता गराउँदै समतामूलक समाजको निर्माण गरिनुपर्ने भन्दै शुभकामना सन्देश जारी गरेकी हुन्। त्यसैगरी अपाङ्गता दिवसकै अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अपाङ्गता भएका व्यक्तिहरूको विशेष क्षमताको पहिचान र विशिष्टीकरण गर्दै सम्मानपूर्वक र स्वावलम्बी रूपमा बाँच्न पाउने अधिकारको रक्षा गर्नुपर्ने बताएका छन्। दिगो विकासको लक्ष्य प्राप्तिका लागि अपाङ्गता भएकाहरूको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक अधिकारलाई समेट्दै लानुपर्ने प्रधानमन्त्री ओलीको शुभकामना सन्देशमा उल्लेख छ। दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा बोल्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले आफ्नो नेतृत्वमा पहिलो पटक अपाङ्गता भएकाहरूको प्रतिवेदन बन्न लागिरहेको जानकारी दिए। अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सहायक सामग्रीहरूलाई स्वदेशमै निर्माण गरिनुपर्ने बताउँदै मन्त्री गुरुङले अपाङ्ग मैत्री राष्ट्रिय नीतिहरू पनि छिट्टै कार्यान्वयनमा ल्याइने प्रतिबद्धता व्यक्त गरे। संघीय संरचनासँगै संघ, प्रदेश र केन्द्रमा जिम्मेवारी बाँडफाँड भएको र जनशक्ति अभाव लगायत विभिन्न समस्याहरूका कारण अपाङ्गता भएकाहरूको सवालहरू छायामा परिरहेको मन्त्री गुरुङले बताए।
अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली चाँडै ल्याउन मन्त्रालय सरकार प्रतिबद्ध रहेको पनि म यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छु। र अपाङ्गता सम्बन्धी राष्ट्रिय नीतिहरू जुन हामीले ल्याउनु पर्ने त्यसलाई छिटै ल्याउने फेरि पनि म दोहोऱ्याउन चाहन्छु। महिला मन्त्रालयको अपाङ्गता भएका व्यक्तिहरूको पहिलो पटक राष्ट्रिय प्रतिवेदन निकाल्ने तयारीमा रहेको छ। हालसम्म अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय स्तरको छुट्टै प्रतिवेदन बनेको छैन। मन्त्रालयले आफैले निर्माण तथा संशोधन गरेका ऐन नीतिहरू समावेशी चरित्रको बनाउन राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लगायत यस क्षेत्रमा कार्यरत सङ्घ संस्थासँग नियमित समन्वय र सहकार्य र साझेदारी गरेर मन्त्रालय अगाडि बढिरहने कुरो पनि तपाईँहरूको बीचमा विश्वास दिलाउन चाहन्छु।
विश्व स्वास्थ्य संगठनको आह्वानमा सन् 1992 देखि हरेक वर्ष डिसेम्बर 3 का दिन अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउन सुरु गरिएको हो। नेपालको सन्दर्भमा कुल जनसङ्ख्याको 12% अर्थात् 30 लाखको हाराहारीमा रहेको अपाङ्ग व्यक्तिहरूले अरूको सहारामा नै बाँचिरहनु परेको तथ्याङ्क छ। उनीहरूले बिहान र बेलुकाको खाना पनि अरूको सहारा बिना खान सक्दैनन्। विक्रमसम्म 2074 को नेपालको संविधानले अपाङ्गतालाई लक्षित गरी कानुन बनाउनु त परै जाओस्, त्यसबेला संसदमा विधेयक समेत पेश भएको थिएन। तर अहिले अपाङ्गता सम्बन्धी ऐन 2074 ले अपाङ्गता भएकाहरूको अधिकारलाई समावेश गरेको छ, तर कार्यान्वयन हुन सकेको छैन। अपाङ्गता ऐन बनेको 2 वर्ष बितिसक्दा पनि कार्यान्वयनका लागि नियमावली बन्न नसकेको भन्दै अपाङ्गता संगठन नेपालका अध्यक्ष इन्द्रमाया गुरुङले गुनासो व्यक्त गरे।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहँदाखेरि अनुमोदन गरिएको थियो र 2009 मा अनुमोदन र 2010 मा हस्ताक्षर गरिएको थियो र त्यसलाई नेपाल पक्ष पनि हामीले नै गरेको हुँदाखेरि यहाँ सामु म भन्न चाहन्छु कि हामी अपाङ्गता भएको व्यक्तिहरू हाम्रो अधिकारबाट हामी पछि परेका छैनौँ। मात्र हामीलाई सरकारले के गरिदिनु पर्यो भन्दा हामीलाई चाहिँ हाम्रो कार्यान्वयन, हाम्रो यो सिआरपिडीलाई चाहिँ कार्यान्वयन गरिदियो भने पनि हाम्रो अधिकारबाट हामी वञ्चित हुने छैनौँ।
अपाङ्गता ऐन कार्यान्वयन सन्दर्भमा राष्ट्रिय निर्देशनालय समिति पनि गठन हुन लागिरहेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जनाएको छ। तर राष्ट्रिय अपाङ्ग महासंघसँग समन्वय नगरी निर्देशनालय गठन हुन लागिरहेको भन्दै महासंघले असन्तुष्टि व्यक्त गरेको छ। महासंघका अध्यक्ष मित्रलाल शर्माले अपाङ्गहरूको 5% को आरक्षण कटौती गरिएको र अस्थायी रूपमा रहँदै आएका अपाङ्ग शिक्षकहरूलाई स्थायी गरिनुपर्ने लगायत राष्ट्रिय जनगणनामा अपाङ्गहरूको सहभागितामा वृद्धि हुनुपर्ने माग गरेका छन्। यसका साथै संविधान संशोधनको विषय उठिरहँदा अपाङ्गताहरूको राजनीतिक प्रतिनिधित्व र सहभागिता अनिवार्य रहनुपर्ने अध्यक्ष शर्माले बताएका छन्। अपाङ्गता भएका महिलाहरूको अवस्था झनै दयनीय रहेको बताउँदै शर्माले सपाङ्ग महिला सरह अपाङ्ग महिलाको पनि हरेक क्षेत्रमा सहभागिताको सुनिश्चितता हुनुपर्ने बताए।
राष्ट्रिय निर्देशक समिति गठन गर्ने प्रक्रियाका बारेमा, विधिका बारेमा हाम्रो विमति छ, हाम्रो असहमति छ। हामीले त्यो अहिले वर्तमान मन्त्रीज्यूलाई भन्न पाएका छैनौँ। त्यो अपाङ्गताको क्षेत्रलाई ठिक ढङ्गले बुझेका व्यक्तिहरूको सिफारिस गर्ने समितिका आधारमा निर्देशक समिति बन्नुपर्छ भन्ने हाम्रो धारणा छ। संसारको उत्कृष्ट संविधान बन्दा बन्दै पनि, हुँदा हुँदै पनि आज हामीले प्रतिनिधि सभामा एउटा प्रतिनिधिलाई पठाउन सकेनौँ। आज स्थानीय तह त्यति विशाल र फराकिलो छ, तर त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व हुन सकेन।
त्यसो त विभिन्न खाले नीतिगत एवं व्यावहारिक समस्याहरूका कारण नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको ठोस तथ्याङ्क छैन। अपाङ्ग तथा अशक्तहरूको सशक्तिकरण र विकासका कार्यक्रमहरू सहरी र सुविधा सम्पन्न ठाउँमा केन्द्रित भएका कारण पनि वास्तविक पीडित अपाङ्गहरू अझै पनि राज्यले दिने विभिन्न खाले सेवा सुविधाबाट वञ्चित भएका छन्। तसर्थ दिगो विकासको लक्ष्य प्राप्तिका लागि अपाङ्गमैत्री भविष्यको निर्माण गर्न सरोकारवालाहरूको ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।